अगावै बजेट सार्वजनिक भएको घटनाको संसदीय छानबिन गर्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको माग। संसद बैठक भोलिका लागि स्थगित। लोकप्रिय बजेट आएकाले अवरोध गर्न खोजिएको एमालेको आरोप। आन्दोलनरत संघीय गठबन्धनद्वारा विरोधका थप कार्यक्रम घोषणा। असार मसान्तसम्म खुला मञ्चमा रिले अनशन गरिने। कालोबजारी सहितका सामाजिक अपराधमा दण्ड सजाय कम गरिएको विरोधमा सर्वोच्च अदालतमा रिट दायर। अफ्रिकी मुलुक चाडका पूर्व शासकलाई मानवता विरूद्धको अपराधमा आजीवन कारावासको सजाय। र एएफसी अन्डर 14 फुटबलको आफ्नो अन्तिम खेलमा नेपाल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म पार्वता। समाचार शुरू गरौं अहिलेसम्मकै प्रमुख प्रसंगबाट।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले व्यवस्थापिका संसदमा पेश हुन अगावै बजेट बारेका महत्वपूर्ण विषय सार्वजनिक भएको घटनाको छानबिन गर्नुपर्ने माग गरेको छ। संसदमा पेश हुनु अघि बजेट बारेको सूचना बाहिर आउनु गम्भीर अपराध भएको भन्दै कंग्रेसले संसदीय छानबिनको माग गरेको हो। प्रमुख प्रतिपक्षले उठाएको माग सम्बोधन गर्न सरकार तयार नभएपछि व्यवस्थापिका संसदको बैठक 3 पटक सरेर अन्तिममा भोलिका लागि स्थगित भएको छ। विपक्षीको माग अनुसार 3 पटक स्थगित भए पनि छानबिन समिति बनाउन सत्तारूढ़ दल तयार नभएपछि बजेटमाथिको छलफल प्रभावित भएको हो। नेपाली कंग्रेसले समिति गठन नभएसम्म सदन चल्न नसकेको अडान लिएको छ। कंग्रेसका सांसद ईश्वरी न्यौपानेले संसदको अधिकार हनन भएको विषयको निरूपण नभएसम्म छलफल अघि बढ्न नसक्ने बताउनुभयो।
यो विषयको छिनोफानो जबसम्म हुँदैन, संसदको विशेष अधिकार हनन भएको कुराको जबसम्म छिनोफानो हुँदैन, सभामुख रुलिङ हुनुपर्दछ। यो विषयको संसदको अधिकार हनन भएको विषयलाई छिनोफानो नहुँदासम्म यो बैठक सुचारू हुन सक्दैन। सभामुख।
गत शनिबार अपराह्न सदनमा पेश हुनु अघि नै बजेटको आकार सहितका महत्वपूर्ण विषय एक राष्ट्रिय दैनिकमा सार्वजनिक भएको थियो। कंग्रेस सांसद रमेश लेखकले संसदमा भन्दा पहिला नै बजेट सार्वजनिक हुनु गम्भीर अपराध भएको बताउनुभयो।
व्यवस्थापिका संसद त्यो थलो हो जसलाई देशको बजेटका बारेमा जानकारी गर्ने पहिलो अधिकार रहन्छ, छलफल गर्ने पहिलो अधिकार रहन्छ र निर्णय गर्ने पहिलो अधिकार रहन्छ। व्यवस्थापिका संसदमा बजेट प्रस्तुत हुनुभन्दा पहिला त्यसका तथ्य र तथ्याङ्क बाहिर जाने भनेको यो गम्भीर प्रकृतिको अपराध हो। आर्थिक रूपले मात्रै होइन, राजनीतिक पनि हो।
यसअघि भरतमोहन अधिकारी अर्थमन्त्री भएका बेला पनि बजेट सदनमा पेश हुनु अगाडि नै सार्वजनिक भएपछि गठित समितिले बजेटको सूचना चुहिनु गलत भएको ठहर गरेको थियो। सत्तारूढ़ एमाले समिति बनाउन नसकिने अडान लिएपछि बजेटमाथिको छलफल आज अघि बढ्न नसकेको हो। एमाले उपाध्यक्ष वामदेव गौतमले समिति गठन गर्न आवश्यक नभएको बताउनुभयो।
कुनै पनि कमी कमजोरी आदि इत्यादिको भोल्युम कत्रो छ, त्यसले के के हो, त्यो उद्देश्यमूलक ढंगबाट त्यो बाहिर गयो, के गर्यो त? 10 खर्ब 48 अर्ब 92 करोडको बजेट आउँदैछ भनेर भन्यो। त्यो त जो कसैले पनि अनुमान गर्ने विषय, त्यसले के के नोक्सान गरेछ? तर त्यो संसदमा चाहिँ प्रस्तुत गर्ने हो। यो अर्थमन्त्रीले बाहिर भने त होइन नि, संस्थागत रूपमा बाहिर गएको त होइन नि, लिक भएर कहीँबाट चुहेर चाहिँ बाहिर गयो भनेर भने त्यसको निम्ति सरी भन्न सकिन्छ।
छानबिन समिति बनाउनु पर्ने आफूहरूको माग पूरा गर्न सत्तारूढ़ दल गम्भीर नदेखिएको कंग्रेसले आरोप लगाएको छ। एमाले उपाध्यक्ष गौतमले बजेटको आकार बारेको सूचना बाहिरिँदा कुनै नोक्सानी नभएको बताउनुभयो।
छानबिन आयोग बनाएर अरू धेरै पैसा खर्च गरेर मान्छेको दिमाग चाहिँ फेरि तलमाथि गराएर उलटफेर गरेर जटिलता सिर्जना गर्ने होइन, सरलतामा चाहिँ गइरहेको विषयलाई जटिलतामा लगेर फसाउने काम गर्न हुन्न। यो नेपाली कांग्रेसको कुण्ठा चाहिँ बोलिरहेको छ है।
सत्तारूढ़ एमाले सरकारले लोकप्रिय बजेट ल्याएकाले आत्तिएर कंग्रेसले प्रतिपक्षको धर्म निर्वाह गरेको प्रतिक्रिया दिएको छ।
सरकारले ल्याएको बजेटलाई लिएर विपक्षी दलले आपत्ति जनाएका छन् भने सत्तापक्षले विकासलाई गति दिने गरी उपयुक्त बजेट ल्याएको दावी गरेको छ। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले बजेट कस्तो लाग्यो भनी सर्वसाधारणलाई सोधेका छौं।
मेरो नाम निर्मल तामाङ हो, म अहिले कालीमाटीबाट। सरकारले कुनै पनि राजनीतिक स्थिरता गरेको छैन। जुन सरकार आयो त्यसको बजेटका लागि चाहिँ त्यसमा हरेक विरोध आइरहेको देखिन्छ। काङ्ग्रेसको सरकारमा एमाले विरोध गर्ने, एमालेको सरकारमा काङ्ग्रेसले विरोध गर्न त भएन नि। जति ठुलो बजेट आए पनि सानो ल्याए पनि त्यसको कार्यान्वयन गर्नु त्यो सरकारको चाहिँ प्रतिबद्धता हो।
चुडामणि भट्टराई, इटारा 5 मोरङबाट। कर्मचारीको तलब 25% बढेको छ, यो राम्रो पक्ष भए पनि त्यसमा धान्न नसक्ने गरी मूल्य वृद्धि भयो भने तलब बढ्नुको कुनै अर्थ छैन। तर वृद्धहरूको तलब बढेको।
तापनि यसका केही नकारात्मक पक्षहरू पनि देखिएका छन्। त्यसतर्फ पनि राज्यको ध्यान जानुपर्ने देखिन्छ। देशको कुनै एउटा गल्लीमा अथवा काठमाडौँको कुनै एउटा गल्लीमा परिवारबाट तिरस्कार भएको एउटा वृद्धले सरकारले दिएको न वृद्ध भत्ता नै पाउँछन् न कुनै प्रकारको राम्रो बसोबास नै पाउँछन्। सरकारले वृद्ध भत्ता बढाउनु भन्दा पनि त्यस्ता वृद्धहरूलाई सुरक्षित तरिकाले राख्न सक्यो भने अत्यन्तै सकारात्मक कुरो हुनेछ।
म परशुराम चौधरी, घर चाहिँ सुनसरी हो। बजेट त ठिकै हो, तर के भन्दा नि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाली पुलिसको तलब एकदमै न्यून थियो। त्यसको लागि चाहिँ 25% बढाउनु त निकै राम्रो हो।
सुभाष भट्टराईहरू घर गोर्खा या ललितपुर लाभदायी हुने हिसाबले त्यस्तो बजेट देखिन्न र महँगी नियन्त्रण गर्ने खालको त्यस्तो मेकानिजम पनि केही देखिन्न। सरकारले यसरी हेर्दा कमन मान्छेमा चाहिँ बजेटबाट खास त्यस्तो आशा गर्नुपर्ने कुरा त केही पनि छैन जस्तो लाग्छ।
नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन र संघीय गठबन्धनले रिले अनशन सहितका विरूद्धका थप कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरणमा राजधानी केन्द्रित आन्दोलन गरेको गठबन्धनले आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्दै आगामी 25 गतेदेखि असार मसान्तसम्म काठमाडौँको खुला मञ्चमा रिले अनशन बस्ने जनाएको छ। गठबन्धनका संयोजक उपेन्द्र यादवले जारी गरेको विज्ञप्तिमा आन्दोलनलाई प्रभावकारी बनाउन अनशन शुरू भएपछि प्रत्येक दिन 3 बजेपछि अनशन स्थलमा साहित्यिक कार्यक्रम, सांस्कृतिक सभा र जनसभाको आयोजना गरिने जनाइएको छ। नयाँ संविधानप्रति असन्तुष्टि जनाएको गठबन्धनले संविधान पुनर्लेखन र विगतमा भएका सहमति कार्यान्वयन गर्नुपर्ने मागसहित यही जेठ 1 गतेदेखि राजधानी केन्द्रित आन्दोलन गरेको हो। गठबन्धनमा आबद्ध दलहरूले आफूहरूले उठाएका माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्।
यसैबीच गठबन्धनले आज पोखरामा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनका संयोजक समेत रहेका संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले राजधानी केन्द्रित आन्दोलनले राष्ट्रिय एकता र जनताको विजयको आधार निर्माण गरेर नयाँ इतिहासको शुरूआत गरेको बताउनुभयो। गठबन्धनको आन्दोलनले सत्ताको जग हल्लाइसकेको भए पनि सत्तापक्ष अझै आफ्ना मागहरूप्रति गम्भीर नदेखिएको उहाँको भनाइ थियो। संघीय समाजवादी फोरमकै वरिष्ठ नेता अशोक राईले पहिचानलाई संवैधानिक मान्यता दिनुपर्ने आफूहरूको आवाजलाई सत्ताधारीले नसुनेको आरोप लगाउनुभयो। राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले फुटाएर शासन गर्न खोज्ने सत्ताधारीका लागि गठबन्धन टाउको दुखाइको विषय बनेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कालोबजारी तथा केही सामाजिक अपराध तथा सजाय ऐनमा संशोधन गरी दण्ड सजायको व्यवस्था कम गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताद्वय जगन्नाथ मिश्र र गुणराज पोखरेलले गत फागुनमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले नेपाल ऐन संशोधन गर्दा कालोबजार तथा सामाजिक अपराध तथा सजाय ऐन संशोधन गरी दण्ड जरिवानामा 1 वर्षसम्म वा सो भन्दा कम सजाय हुने गरी संशोधन गरेको भन्दै रिट दायर गर्नुभएको हो। रिटमा नेपालको संविधानको धारा विपरीत र अदालतको पूर्व आदेशको भावना विपरीत भएको भन्दै उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। निवेदक द्वयले अपराधीहरूलाई सहजै उन्मुक्ति दिने भएकाले विपक्षीहरूबाट भएको सो कार्यलाई संविधानको धारा 46 तथा धारा 133 को उपधारा बमोजिम रोक्न माग गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, आपूर्ति मन्त्रालय र वाणिज्य मन्त्रालयलाई विपक्षी बनाइएको छ। सरकारले कालोबजारी र अन्य केही सामाजिक अपराधमा संलग्नलाई 10 वर्षदेखि 2 वर्षसम्मको कैद हुने व्यवस्था संशोधन गर्दै 1 वर्षसम्म मात्र कैद सजाय हुने व्यवस्था गरेको थियो।
भूकम्पपछिको उद्धारका क्रममा हेलिकप्टर खसेर सहकर्मी गुमाएको दुखद स्मरण गर्दै मानवीय सहायता गर्न अमेरिकी सेनाको टोली दोलखा पुगेको छ। काठमाडौँबाट बिहान करिब 11 बजे हिँडेको टोली अपराह्न सदरमुकाम चरेकोट पुगेको थियो। पर्यटक बसमा आएका 13 जना सिधै सुन्दरावती गाविस गएका छन्। गत वर्ष वैशाख 29 गते दोलखा केन्द्र बनाएर गएको भूकम्पपछि सिंहटीबाट घाइते लिएर उद्धार गर्न उडेको अमेरिकी सेनाको हेलिकप्टर दुर्घटना हुँदा 6 अमेरिकी सैनिक सहित 13 जनाको निधन भएको थियो। त्यसैको स्मरणमा अमेरिका स्थित पेन्सिल्भेनियाबाट आएको अमेरिकी क्याडेट टोलीले दोलखामा केही पुनर्निर्माणको काम गर्ने बताइएको हाम्रा सहकर्मी राजेन्द्र मानन्धरले जनाएका छन्। प्रमुख सेनानीको नेतृत्वमा आएको सो टोली असार 3 गतेसम्म दोलखामा बसेर विद्यालय भवन बनाउनेछ। उनीहरूले 5 गते स्वदेश फर्कने तालिका नेपाली सेनालाई बुझाएका छन्।
सर्लाही, सप्तरी र नवलपरासीमा भएका दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। सर्लाहीको हथिऔल 4 देवीमाई स्थानमा ज 1 त 4166 नम्बरको गुडी रहेको ट्र्याक्टर रोक्ने क्रममा स्टेरिङमा ठोकिएर चालक दशैं ठाकुरको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका ठाकुरलाई उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सप्तरीको मधुपट्टि 4 वीरनगरमा स 1 त 3210 नम्बरको ट्र्याक्टरको ठक्करबाट 11 वर्षीय रमित कुमार चौधरीको मृत्यु भएको छ। नवलपरासीको बेदौली 8 बसैयामा पनि खानेपानीको ट्याङ्करको ठक्करबाट गम्भीर घाइते भएका स्थानीय हरि लोहल पासीका 5 वर्षीय छोरा शनिको उपचारका क्रममा जिल्ला अस्पताल परासीमा मृत्यु भएको छ।
बाराका उद्योगी सुरेश केडियाको अपहरणमा संलग्न मध्ये थप दुईजना पक्राउ परेका छन्। यसअघि 23 वर्षीय चञ्चल पाण्डे र 28 वर्षीय जियालाल यादव पक्राउ परेकोमा प्रहरीले आज 40 वर्षीय वीरेन्द्र यादव र 40 वर्षीय पुष्कर कुमार चौधरीलाई पक्राउ गरेको हो। बरियारपुरबाट कलैयातर्फ जाँदै गरेको स्कर्पियो गाड़ीका चालक श्याम उपेश कुमार कानुलाई गोली प्रहार गरी केडियाको अपहरण भएको थियो। नेपाल प्रहरीले भारतीय प्रहरीसँगको समन्वयमा अपहरित केडियालाई अपहरण मुक्त गरी हिजै परिवारलाई जिम्मा लगाएको थियो। बिहारको जेलमा रहेका बब्लु दुबेको समूहले उनलाई अपहरण गरेको खुलासा भइसकेको छ।
नेकपा माओवादी केन्द्रले सत्ता साझेदार दलहरूसँग पर्याप्त छलफल नै नगरी एकलौटी रूपमा बजेट आएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान भएको भेटमा केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बजेट सकारात्मक भए पनि सहमतिको भावना अनुरूप चल्न प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको थियो। बजेट पारित हुनु पूर्व माओवादी केन्द्रको भागमा परेका मन्त्रालयहरूमा समेत आवश्यक बजेट छुट्याउन अध्यक्ष दाहालको आग्रह थियो। झण्डै एक घण्टा लामो भेटवार्तामा आगामी वर्षको बजेटमाथि संसदमा हुने सैद्धान्तिक छलफलमा सत्तारूढ़ दलहरूको भूमिकाका सम्बन्धमा समेत छलफल भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। माओवादी केन्द्रको हिजो बसेको संसदीय दलको बैठकले कृषि, ऊर्जा, शिक्षा लगायत माओवादीले सम्हालेका मन्त्रालय अन्तर्गत योजनाहरू नपारिएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए।
कंग्रेस महामन्त्री शशांक कोइरालाले राष्ट्रिय प्राथमिकताका विषय ओझेलमा पारेर ल्याएको बजेटकै कारण वर्तमान सरकार ढल्ने दावी गर्नुभएको छ। नवलपरासीमा पत्रकारसँगको भेटमा उहाँले भूकम्पपछिको पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्नेमा सरकारले एमालेलाई लोकप्रिय बनाउने खालको बजेट ल्याएको आरोप लगाउनुभयो। महामन्त्री कोइरालाले सत्तारूढ़ घटक दल पनि बजेटमा असहमत रहेको स्थितिमा कंग्रेसको अब बस्ने बैठकले यसबारे ठोस रणनैतिक निर्णय लिने बताउनुभयो। भूकम्प र त्यसपछिको नाकाबन्दीले देश कमजोर बनेका बेला सरकारले वृद्ध भत्ता बढ़ाउने लगायत विषय समेटेर ल्याएको बजेटमा राष्ट्रिय प्राथमिकताका विषय ओझेलमा पारेको कोइरालाको भनाइ छ।
नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई पत्नी शोक परेको छ। कार्कीकी पत्नी आबु राणा कार्कीको आज मध्याह्न निधन भएको हो। रगतको क्यान्सरबाट पीड़ित 51 वर्षीय कार्की लामो समयदेखि ग्रान्डी अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। उहाँ रत्नराज्य क्याम्पसको गृह विज्ञान विषयको उपप्राध्यापक समेत हुनुहुन्थ्यो। अस्पतालबाट आज बिहान निवास पुर्याए लगत्तै उहाँको निधन भएको थियो। चिकित्सकहरूले उपचार सम्भव नहुने बताएपछि कार्कीको इच्छा अनुसार उहाँलाई निवासमा पुर्याइएको थियो।
मकवानपुरका सबै विद्यालयमा आगामी असार मसान्तसम्ममा प्रावि दरबन्दीका शिक्षक नियुक्त हुने भएका छन्। विद्यालय सञ्चालन भएको लामो समय भइसक्दा पनि दरबन्दी नपाएका 32 विद्यालयले असार मसान्तसम्ममा कम्तीमा एउटा दरबन्दी पाउने भएका हुन्। प्रावि तहमा विद्यार्थी संख्याका आधारमा 3 देखि 5 जना दरबन्दी हुनुपर्ने व्यवस्था भए पनि मकवानपुरका 32 विद्यालयमा प्रावि तहको एकजना पनि दरबन्दीका शिक्षक छैनन्। ती सबै विद्यालयहरू निजी स्रोतबाट सञ्चालनमा रहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। सहायक जिल्ला शिक्षा अधिकारी खेमानन्द भूषालले प्रावि तहको दरबन्दी आवश्यकता भन्दा बढ़ी भए पनि दरबन्दी मिलान गर्न नसक्दा समस्या भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। लमजुङ सदरमुकाम बेसी शहर भित्रको सड़क धमाधम कालोपत्रे हुन थालेको छ। चालु आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा कच्ची सड़कमा धमाधम कालोपत्रे हुन लागेको हो। नगरपालिकाका कार्यकारी अधिकृत डिक बहादुर कार्कीका अनुसार त्रिवेणी मार्गको कालोपत्रे 51,73,000 रूपियाँ, चालिसे बकुण्डे सड़क 60 लाख रूपियाँ र प्रगति टोलको 168 मिटर सड़क 17,24,800 रूपियाँमा कालोपत्रे हुन लागेको हो।
लमजुङका सरकारी कार्यालयको सेवामा 92% सेवाग्राहीले सन्तुष्टि जनाएको एक सर्वेक्षणले देखाएको छ। प्रशासन कार्यालयले जिल्लाका सरकारी कार्यालयमा फर्म पठाएर स्वयंलाई गराएको नमूना सर्वेक्षणले 8% सेवाग्राहीले असन्तुष्टि जनाएको भेटिएको छ। केही सरकारी कार्यालय वरपरका लेखापढी व्यवसायीले बढ़ी रकम लिने गरेको, कार्यालयका कर्मचारीले ढिलासुस्ती गरेको, पोसाक नलगाउने गरेको समेत भेटिएको छ। सर्वेक्षणमा सेवाग्राहीले नागरिक बडापत्र नदेखेको, भौतिक सुविधा पर्याप्त नभएको, कार्यालयको वातावरण फोहोर भएको, सेवा शुल्क लगायतको विषयमा असन्तुष्टि जनाएको देखिएको छ। प्रमुख जिल्ला अधिकारी मोहनबहादुर जीसीले सुशासन कायम गर्न र कार्यालयले दिने सेवा सुविधाबारे सेवाग्राहीको मत बुझ्न नमूना सर्वेक्षण शुरू गरिएको बताउनुभयो। लमजुङको करापुटार नगरपालिका 4 भोर्लेटारमा कृषि उपज हाट बजार शुरू भएको छ। स्थानीय कृषकले उत्पादन गरेका कृषि उपजलाई स्थानीय उपभोक्तामाझ पुर्याउन कृषि उपजको हाट बजार शुरू गरिएको करापुटार नगरपालिकाका कार्यकारी अधिकृत शेषकान्त पौडेलले बताउनुभयो। लमजुङमा भुसिया कुकुर बढेपछि रेबिज सर्ने डरले कुकुरको बन्ध्याकरण गरिएको छ। कुकुरसँगै बिरालोको पनि बन्ध्याकरण गरिएको छ। पशु सेवा कार्यालयको समन्वय र हिमालयन एनिमल रेस्क्यू ट्रस्ट HART को प्राविधिक सहयोगमा हिमालयन मठ प्रोजेक्टले कुकुर र बिरालोको स्थायी बन्ध्याकरण गरेको हो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। टर्कीको अन्तालियामा अति कम विकसित राष्ट्रको दिगो आर्थिक विकास गर्ने कार्यान्वयनको मध्यावधि समीक्षा भएको छ। सन् 2011मा टर्कीको इस्तानबुलमा बसेको संयुक्त राष्ट्र संघको चौथो सम्मेलनले पारित गरेका कार्ययोजनाको कार्यान्वयनमा सो कार्यक्रम केन्द्रित थियो। हिजो सम्पन्न समीक्षा कार्यक्रममा सदस्य राष्ट्रका राजदूत लगायत नागरिक समाज, गैर सरकारी संस्था र प्राज्ञिक समुदायले पनि सम्बोधन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै ग्लोबल आईएमई बैंक तथा आईएमई समूहका अध्यक्ष चन्द्रप्रसाद ढकालले अति कम विकसित राष्ट्रहरूमा रोजगारीको सृजना गर्न, गरिबीको न्यूनीकरण गर्न, राज्यकोषमा राजस्व बढ़ाउन निजी क्षेत्रले विशेष भूमिका खेलेको बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से आज 4.71 अंकले उकालो लागेको छ। यो अघिल्लो दिनको तुलनामा 0.31% वृद्धि भई 1407.36 अंकमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूह मध्ये सबैभन्दा धेरै उत्पादन समूहको 133.88 र जलविद्युतको 89 अंकले वृद्धि भएकाले नेप्सेमा सुधार आएको हो। कुल 133 कम्पनीका 5553 कारोबारबाट 1,19,60,51,957 रूपियाँ बराबरका 19,91,805 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। मानवता विरूद्ध अपराध गरेको अभियोगमा अफ्रिकी मुलुक चाडका पूर्व शासक हिसेन हाब्रे विरूद्ध सेनेगलको एक अदालतले जन्मकैदको सजाय सुनाएको छ। उनको शासनकाल सन् 1982 देखि 1990 सम्मको अवधिमा 40,000 भन्दा बढ़ी मानिसको हत्या गर्न हाब्रेले निर्देशन दिएको आरोप छ। यस्तै हाब्रेले कैयौं महिलाको बलात्कार तथा यौन शोषण समेत गरेको पुष्टि भएको अदालतले जनाएको छ। अफ्रिकन युनियनको समर्थनमा स्थापित सो अदालतले कुनै पनि पूर्व शासक विरूद्ध सुनाएको यो सबैभन्दा ठूलो सजाय हो। सो सजाय विरूद्ध हाब्रेले 15 दिनभित्र अपील गर्न सक्नेछन्। हाब्रे विरूद्धको मुद्दाको सुनवाई अवधिभर उनले सो अदालतको वैधानिकतामाथि प्रश्न उठाएका थिए। यस्तै उनले आफूमाथिका सबै आरोपको खण्डन पनि गरेको बीबीसीले उल्लेख गरेको छ। हाब्रेले निर्वासित जीवन बिताइरहेका बेला सेनेगलबाट सन् 2013मा उनलाई पक्राउ गरिएको थियो। सोही वर्ष चाडको अदालतले पनि हाब्रे विरूद्ध मृत्युदण्डको सजाय सुनाएको थियो।
इराकको राजधानी बगदादमा भएको श्रृंखलाबद्ध बम विस्फोटमा कम्तीमा 20 जनाको मृत्यु भएको छ। विस्फोटमा 50 जना भन्दा बढ़ी घाइते भएका छन्। बगदादको उत्तरी क्षेत्र साबसियामा भएको विस्फोटमा 12, सुन्नी मुस्लिमको बाहुल्य रहेको टार्मियामा 7 र सदर शहरमा 2 जनाको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इराकको प्रमुख शहर फालुजालाई सेनाले मुक्त गराएपछि सो आक्रमण आईएसले गरेको हुन सक्ने आशंका गरिएको छ। यस्तै टर्कीमा सेनाले गरेको आक्रमणमा इस्लामिक स्टेट आईएसका 28 लडाकुको मृत्यु भएको छ। सिरियाको उत्तरी शहर एलेपो नजिकै टर्कीको सीमा क्षेत्रमा आक्रमण भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। ताजिकिस्तानमा भएको एएफसी अन्डर 14 फुटबल फेस्टिभलमा नेपालले सुखद अन्त्य गरेको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज किर्गिस्तानलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नेपाल सहित 6 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले 2मा जित र 3 खेलमा हार बेहोरेको थियो। पहिलो खेलमा इरानसँग पराजित नेपाल दोस्रो खेलमा ताजिकिस्तान र चौथो खेलमा भारतसँग पराजित भएको थियो। नेपालले आफ्नो तेस्रो खेलमा अफगानिस्तानलाई 2-1 गोल अन्तरले हराएको थियो। राउण्ड रोबिन लीगका आधारमा प्रतियोगितामा शीर्ष स्थानको टोलीले उपाधि हात पार्नेछ।
इंग्ल्याण्ड विरूद्धको दोस्रो टेस्ट क्रिकेटमा पाहुना टोली श्रीलंका फलोअनबाट जोगिएको छ। दिनेश चण्डीमलको शतकीय इनिङ्सका मद्दतले श्रीलंका ठूलो अन्तरको हारबाट जोगिएको हो। पहिलो इनिङ्समा 101 रनमा समेटिएको भ्रमणकारी टोली श्रीलंकाले चौथो दिनको लन्च ब्रेक अघि 6 विकेटको क्षतिमा 403 रन बनाएको छ। चण्डीमल 108 रनमा क्रिजमा छन्। कप्तान एंगेलो म्याथ्युज 80, कुशल सिल्भा 60 र मिलिन्दा सिरिवर्दनाले 35 रन बनाए। यसअघि टेस्टर ली स्टेटमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली इंग्ल्याण्डले पहिलो इनिङ्स 9 विकेटको क्षतिमा 498 रनमा डिक्लेयर गरेको थियो। मोइन अलीले not out 155, Alex हेल्सले 83 र जोए रूटले 80 रन बनाएपछि इंग्ल्याण्ड उच्च योगफल तयार पार्न सफल भयो। दोस्रो टेस्टमा विजयी भए इंग्ल्याण्डले 3 म्याचको सिरिज एक खेल अगावै 2-0ले आफ्नो पक्षमा पार्नेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। संसदमा पेश हुनु अगावै बजेट सार्वजनिक भएको घटनाले संसदीय छानबिन गर्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको माग। संसद बैठक भोलिका लागि स्थगित। लोकप्रिय बजेट आएकाले अवरोध गर्न खोजिएको एमालेको आरोप। आन्दोलनरत संघीय गठबन्धनद्वारा विरोधको थप कार्यक्रम घोषणा। असार मसान्तसम्म खुला मञ्चमा रिले अनशन गरिने। कालाबजारी सहितका सामाजिक अपराधमा दण्ड सजाय कम गरिएको विरोधमा सर्वोच्च अदालतमा रिट दायर। अफ्रिकी मुलुक चाडका पूर्व शासकलाई मानवता विरूद्धको अपराधमा आजीवन कारावासको सजाय। र एएफसी अन्डर 14 फुटबलको आफ्नो अन्तिम खेलमा नेपाल विजयी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी तारा र म पार्वता आज्ञा माग्छौ। नमस्कार।